येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। यहाँहरूलाई फेरि पनि साँचो शान्ति पडकास्टमा स्वागत छ। हामी यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छौँ र आजको दिनसम्म हामीलाई सुनेर साथ दिइराख्नु भएको छ। यहाँहरूलाई प्रभुले धेरै नै आशिष गर्नुभएको होस्। र फेरि पनि आज हामी सदा चाहिँ तपाईँहरूको माझमा अर्को एउटा नयाँ विषयलाई लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
हुन्छ, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज फेरि तपाईँहरूको माझमा पडकास्ट लिएर हामी आएका छौँ। आशा छ गएको एपिसोडहरू सुनेर आशिष पाइराख्नु भएको छ। हरेक दिन परमेश्वरको अनुग्रह र कृपा तपाईँ र हाम्रो लागि नयाँ छ अनि प्रशस्तै छ। त्यसकारण हामीले हरेक दिन परमेश्वरको वचनद्वारा हाम्रो आत्मा र प्राण र शरीरलाई हामी फेरि पनि ताजा बनाउनको लागि हामीलाई जीवित परमेश्वरको वचन सुन्नु आवश्यक छ। मत्ती 6:33 पदमा लेखिएअनुसार परमेश्वरको धार्मिकताको खोजी गर र उहाँले सबै थोकहरू तिमीहरूलाई थपिदिनुहुनेछ। त्यसैले आज तपाईँ र मैले आज प्रभुको धार्मिकताको खोजी गर्नु, उहाँको राज्यको खोजी गर्नु नितान्त आवश्यक छ। आज हामी मत्तीको पुस्तक 9 अध्यायको 9 देखि 9 पदसम्म हामी हेर्नेछौँ र आजको वचनको विषय रहेको छ, येशूले मत्तीलाई कर उठाउने अड्डाबाट बोलाउनु भयो। वचनमा यसो लेखिएको छ, अनि त्यहाँबाट जाँदै गर्नुहुँदा येशूले महसुल उठाउने ठाउँमा मत्ती नाम भएको एकजना मानिसलाई बसिरहेका देख्नुभयो। अनि उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग। र तिनी उठे र त्यसको पछि लागे। अनि यस्तो भयो, येशू घरमा खानाका निम्ति बस्नुहुँदा धेरै महसुल उठाउने र पापीहरू आएर उहाँ र उहाँका चेलाहरूसँग बसे। अनि यो देखेर फरिसीहरूले उहाँका चेलाहरूलाई भने, तिमीहरूका गुरु किन महसुल उठाउने र पापीहरूसँग खान्छन्? तर येशूले त्यो सुनेर तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई होइन तर रोगीहरूलाई डाक्टरको खाँचो पर्दछ। तर तिमीहरू जाऊ र यसको अर्थ के रहेछ सो सिक। म दया चाहन्छु, बलिदान होइन, किनकि म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष भएको होस्। आजको यो वचनबाट मत्तीको बोलावटको शीर्षकमा परमेश्वर आज तपाईँ र मेरो जीवनबाट उहाँले के सिकाउन चाहनुहुन्छ, आज यस खण्डबाट उहाँले हामीले के बुझाउन चाहँदै हुनुहुन्छ, हामी त्यो कुरा सिक्नेछौँ। यो छोटो पाठमा येशूले अत्यन्त गहिरो र क्रान्तिकारी शिक्षाहरू दिनुभएको छ। उहाँ मुख्य मुख्य शिक्षा र तिनको बाइबल पदसहितको व्याख्या उहाँले हामीलाई बुझाउन चाहनुभएको छ। पहिलो कुरा, पहिलो बुँदा नम्बर हामी हेर्नेछौँ कि यस खण्डले परमेश्वरको बोलावट सबैलाई छ, चाहे तिनको पृष्ठभूमि जस्तोसुकै होस्। परमेश्वरले जब बोलाउनुहुन्छ उहाँले कुनै पनि हाम्रो ब्याकग्राउन्डलाई हेर्नुहुन्न। आज तपाईँ र मेरो जीवनमा यो संसारमा मानिसहरूले मानिसहरूलाई हेर्ने नजर अनि प्रतिक्रिया मानिसहरूको औकात, मानिसहरूको बाहिरी रूप र रङ अनुसार निर्धारण गर्ने गरिन्छ। अनि यो एउटा संसारमा वास्तविक घटना पनि हो। तर जसै परमेश्वरको राज्यमा जब हामी उहाँले परमेश्वरले हामीलाई बोलाउनुहुन्छ अनि परमेश्वरको राज्यमा उहाँले चाहिँ तिनको पृष्ठभूमि नहेरेर उहाँले चाहिँ परमेश्वरले जसलाई चाहनुहुन्छ त्यही व्यक्तिलाई उहाँले ख्रीष्टमा उहाँको राज्यमा चुन्नुहुन्छ। अनि मत्ती यहुदीहरूका निम्ति घृणित पेसा थियो। हामीलाई थाहा छ कर उठाउने काम यहुदीहरूको लागि चाहिँ एक किसिमको साधारण अनि तुच्छ, त्यति गण्य नभएको एउटा पेसाको रूपमा उनीहरूले लिने गरेको पाइन्छ। त्यति मात्र होइन, यहुदीहरूले यो पेसालाई एउटा घृणा पनि गरिन्छ। रोमीहरूसँग मिलेर कर उठाउने देशद्रोही मानिने वा थिए, त्यस खालका थिए। तर येशूले उनलाई ठ्याक्कै त्यहीँबाट बोलाउनु भयो। यसले देखाउँछ कि परमेश्वरको अनुग्रह र बोलावट कुनै योग्यता वा सदाचारमा आधारित हुँदैन, यो पूर्ण रूपमा उहाँको कृपामा आधारित हुन्छ।
मत्तीले तुरुन्तै सबै कुरा छोडे। उहाँको पछि लाग्नुको साँचो पश्चाताप र परिवर्तनको क्षमता र गुण उनले देखाए। अचम्म लाग्दो कुरा के छ भने जब प्रभु येशूले मत्तीलाई बोलाउनु भयो, एकै शब्दमा, एउटै शब्दमा तुरुन्तै उहाँ प्रभुको पछि लागेको छ। वास्तवमा यो घटनाले, यो सन्देशले हामीलाई के कुरा दर्शाउँछ भने यहुदीहरूलाई पनि एउटा शर्ममा पार्नको निम्ति परमेश्वरले एउटा घृणित है व्यक्तिलाई अथवा घृणा गरिएको पेसालाई पनि उहाँले परमेश्वरको राज्यमा कति महान र योग्य छ भन्ने कुरा देखाइदिनु भयो। त्यसकारण अब 10 पदमा हामी हेर्न सक्छौँ, अनि यस्तो भयो, येशू घरमा खानाका निम्ति बस्नुहुँदा हेर, धेरै महसुल उठाउने र पापीहरू आएर उहाँ र उहाँका चेलाहरूसँग बसे। 10 पदले हामीलाई के कुरा सिकाउँछ भने येशू पापीहरूलाई परिवर्तन गर्न आउनुभयो र तिनीहरूसँगै बस्नुभयो र खानु पनि भयो। यहाँ भनिएको छ, अनि यस्तो भयो, येशू घरमा खानाका निम्ति बस्नुहुँदा धेरै महसुल उठाउनेहरू, हेर्नुहोस् त, जब मत्तीलाई प्रभुले बोलाइसक्नु भएपछि मत्तीलाई हेरेर अन्य महसुल उठाउनेहरू पनि येशू प्रभुको पछि लाग्न एकदमै हिम्मत आयो। एकदमै भित्रदेखिको त्यो जोसले उनीहरू अगाडि बढ्न सके। किनभने एउटा व्यक्तिले असल कुरा जब छनौट गर्दछ, उसले विश्वास गर्दछ भने त्यो विश्वासले अरूलाई पनि प्रभाव पर्ने रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब यहुदी परम्परामा पापीहरूसँग एउटै टेबलमा बस्नु भनेको चाहिँ तिनीहरूलाई अस्वीकार गर्नु र शुद्ध अशुद्धको सीमा भत्काउनु थियो। जसरी अहिले हाम्रो नेपाल देशमा पनि अझैसम्म यस्ता शुद्ध अशुद्ध भन्ने विचारधारणाले बोकेका मानिसहरू पनि हुन्छन् है, अनि आफ्नै विभिन्न किसिमको ती उच्चतामा गौरव गर्ने, घमण्ड गर्ने मानिसहरू पनि हुन्छन्। त्यसरी नै त्यो समयमा यहुदीहरू चाहिँ त्यो किसिमको विश्वासमा हुर्किने मानिसहरू थिए। अनि येशूले तिनीहरूलाई टाढा ढकेल्नु भएन, बरु नजिक ल्याउनु भयो। यो प्रेम र दयाको व्यवहारिक देखाउनु भयो। अनि उहाँ पापीहरूसँग मित्र झैँ गरी बसिदिनु भयो। अनि यो यहुदीहरूको लागि एउटा ठेस लाग्ने कारण बनेको छ। कतिपटक प्रिय विश्वासीजन, हामी येशू ख्रीष्टमा आइसकेपछि उहाँले राख्नुभएको मुक्ति, पापको क्षमा, अनन्त जीवन र बाँचुन्जेल हामीलाई यस पृथ्वीमा आशिषमय जीवन जिउन, शान्तिमय जीवन जिउन, आनन्दमय जीवन जिउनको लागि हामीले परमेश्वरको आज्ञाकारिता पालना गर्नुपर्ने हुन्छ। तर पालना गर्दै गर्दाखेरि कतिपय हामीलाई निकै नै मानिसहरूद्वारा आरोप खेप्नुपर्ने है, उनीहरूबाट केही न केही घृणाहरू सहनुपर्ने अवस्था पनि आउँदछ। तर त्यस्तो अवस्थामा पनि साँच्चै हामीले परमेश्वरको प्रेमलाई धारणा गरिकन त्यस्ता मानिसहरूसँग हामीले व्यवहार गर्न सकियौँ भने उनीहरूले परमेश्वरको महिमा हामीद्वारा देख्नेछन्। जसरी यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले जब प्रेम गर्नुभयो अनि ती मानिसहरू उहाँको पछि लागेको हामी देख्न सक्छौँ। भने तेस्रो बुँदामा हामी हेर्नेछौँ 11 र 12 पदमा, अनि यो देखेर फरिसीहरूले उहाँका चेलाहरूलाई भने, तिमीहरूका गुरु किन महसुल उठाउने र पापीहरूसँग खान्छन्? तर येशूले त्यो सुनेर तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई होइन तर रोगीहरूलाई डाक्टरको खाँचो पर्दछ। है, अब यहाँ चाहिँ प्रभु येशूले ती मानिसहरूलाई यो किसिमको व्याख्या गर्दै हुनुहुन्थ्यो कि मानिसहरू जसले आफूलाई म धर्मी छु, मैले कुनै पनि पाप गरेको छैन भनेर घमण्ड गर्छन् भने ती मानिसहरूको लागि के त डाक्टरको आवश्यक पर्दैन, तर जो बिरामी छ, मलाई उपचारको खाँचो छ भन्ने मानिसहरूलाई चाहिँ डाक्टरको आवश्यकता पर्छ। त्यसरी नै आफूलाई धर्मी ठान्ने मानिसहरूलाई होइन तर पापी ठान्नेहरूलाई येशूको आवश्यकता चाहिँ पर्दछ। अब यसको व्याख्या हेर्ने हो भने फरिसीहरू आफूलाई चाहिँ एकदमै धर्मी ठान्ने मानिसहरू थिए। उनीहरू धर्मी मात्र होइन, कतिपटक चाहिँ निरोगी ठान्थे। त्यसैले तिनीहरूलाई येशूको आवश्यकता थिएन। तर कर उठाउने र पापीहरू आफूलाई रोगी ठान्थे। तिनीहरू येशू कहाँ आए, यो सुसमाचारको मूल्य सन्देश के हो भन्ने कुरा बुझ्न चाहे। मानिसको पुत्र चाहिँ हराएकोलाई खोज्न र मुक्त गर्न आएको हो भन्ने कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन। अब यो मत्ती अनि महसुल उठाउनेहरू चाहिँ वास्तवमा हराएका मानिसहरू थिए।
तर यहुदीहरू जसले चाहिँ हामीले अब्राहमका परमेश्वरलाई हामी चिन्छौँ भनेर उनीहरूले आफूलाई घमण्ड गरे तापनि उनीहरूमा एउटा दया र मायाको कुनै पनि हृदयहरू थिएनन्। उनीहरू न्याय गर्ने अनि शुद्ध र अशुद्धतामा बढी भेद राख्ने, जसले गर्दाखेरि गैर यहुदीहरूलाई एउटा सहजताका साथ जिउन निकै नै गाह्रो भएको थियो। तर परमेश्वरले जब हेर्नुभयो येशू ख्रीष्टले ती मानिसहरूलाई पनि जिउन उहाँले सहज बनाइदिनु भएको छ। अब चौथो पदमा हेर्न सक्छौँ, चौथो बुँदामा परमेश्वरलाई बलिदान भन्दा दया मन पर्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। यो पद चाहिँ हामी 13 लेखिएको छ। तर तिमीहरू जाऊ र यसको अर्थ के रहेछ सो सिक, म दया चाहन्छु, बलिदान होइन, किनकि म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ। अब 13 पद अनुसार उहाँले चाहिँ के चाहनुहुन्छ? उहाँ चाहिँ दया चाहनुहुने रहेछ। उहाँले बलिदान होइन, किनभने उहाँ चाहिँ एउटा मानिसप्रति प्रेम गरिकन उहाँले आफ्नो स्वर्ग छोडेर यस संसारमा आउनुभयो। अब फरिसीहरू वास्तवमा बाहिरी धार्मिक कर्मकाण्ड गरेर जिउने मानिसहरू थिए। उनीहरू बलिदान अनि शुद्धता, नियम पालनमा गर्व गर्थे, तर तिनीहरूको हृदयमा दया थिएनन्, उनीहरूसँग माया थिएनन् है। आज हाम्रो नेपाल देशमा संसारको जुनसुकै कुनामा पनि यो किसिमको मानिसहरू अवश्य पनि हुन्छन् हैन। जस्तै हाम्रो अहिले विभिन्न नेपाल देशमै पनि हेर्ने हो भने विभिन्न धर्मका मानिसहरू एउटा खास ओढेर है चारैतिर घुमिरहेका छन्, तर उनीहरूले एउटा अन्याय र न्यायमा परेकाहरूको लागि कहिले पनि लड्न सक्दैनन्। आज यहुदीहरू पनि त्यस्तै स्वभावका थिए। तर होशे 6:6 उद्घत गर्दै भनिएको छ कि परमेश्वरको मुख्य इच्छा दया र करुणा हो, नियमको कठोर पालना होइन। फरिसीहरूले पापीहरूलाई घृणा गर्थे, तर येशूले तिनीहरूलाई माया गर्नुहुन्थ्यो। कति असल कुरा छ। फरिसीहरूले ती शास्त्रीहरूलाई, ती कर उठाउनेहरूलाई एकदमै घृणाको रूपमा हेरिन्थ्यो, तर प्रभु येशूले तिनीहरूलाई माया गर्नुभयो। त्यसैले हामीले के कुरा बुझ्नुपर्छ भने फिलिप्पी 2:5 पदमा फिलिपले पनि यसरी बताइएको छ कि जुन मन ख्रीष्टमा थियो त्यही मन तिमीहरूको पनि होस्। उहाँको मन जस्तै भएर जिउन सक्नु भनेको हामीलाई दैनिक जीवनमा है हाम्रो हृदयमा आशिष अनि शान्त र आनन्दको जीवन हो, जुन संसारको कुनै पनि कुराले हामीलाई दिन सक्दैन। त्यसैले अब पाँचौँ बुँदामा हामी हेर्नेछौँ कि यो खण्ड अनुसार येशूको सेवकाईको मुख्य उद्देश्य पापीहरूलाई पश्चातापको निम्ति बोलाउनु हो। हेर्नुहोस् त, जसरी त्यहाँ मत्तीलाई परमेश्वरले बोलाउनु भयो, एकै वचनले उनले प्रभु येशूलाई पछ्याएका छन्। आज यो संसारमा पनि हरेक मानिसहरू जो पापमा उनीहरू हराएका छन्, जो पापमा उनीहरू मरेका छन्, पश्चातापको लिएर फर्किएको र उहाँसँग हिँडेको परमेश्वरको ठुलो इच्छा हो। येशूले स्पष्ट रूपमा भन्नुभयो कि उहाँको आगमनको मुख्य लक्ष्य आफूलाई धर्मी ठान्नेहरूलाई होइन, तर पापीहरूलाई चाहिँ पश्चाताप र मुक्तिको निम्ति बोलाउनु भएको छ। पश्चाताप भनेको के हो? पुरानो कुराहरू, पुरानो बाटोहरूलाई त्यसबाट फर्किएर नयाँ मार्ग मोड्नु चाहिँ पश्चाताप हो। सुसमाचार सबैभन्दा पहिलो हराएकाहरूका निम्ति नै हो भनिकन हामीलाई लुका 15 अध्यायमा पनि पाउन सक्छौँ। अनि आजको यो खण्ड पदबाट हामीले सिक्न सकिने र तपाईँ र मेरो व्यवहारिक जीवनमा यसलाई कुन कुन क्षेत्रमा हामी यसलाई लागू गर्न सक्छौँ भन्ने बुझ्नको लागि केही बुँदाहरू हामी हेर्नेछौँ। परमेश्वरको अनुग्रह कुनै योग्यतामा निर्भर हुँदैन। यो येशू ख्रीष्ट पापीहरूलाई बचाउन र तिनीहरूसँगै हुनुहुन्छ भन्ने कुरा देखाउन हो। आफूलाई धर्मी ठान्नेहरू परमेश्वरको अनुग्रह र मुक्तिबाट उनीहरू टाढिएका छन् भन्ने कुरा बुझाउन। परमेश्वरलाई बाहिरीभन्दा हृदयको दया र करुणा एकदमै मनपर्छ र उहाँले त्यो मन पराउनुहुन्छ भन्ने कुरा बुझाउन पनि हो। भने सुसमाचार सबैभन्दा पहिले पापी र टुटेको हृदयहरूलाई खाँचो छ। आज मै हुँ र मलाई संसारको सबै कुरा छ, मलाई सबै कुराको पर्याप्त छ र मलाई कुनै पनि कुराको दुःख र अशान्ति हुँदैन भन्ने मानिसहरूको लागि सुसमाचारले काम गर्दैन। तर जो मान्छेको हृदयहरू टुटेको हुन्छ ती मानिसहरूलाई उहाँको वचनले मलमपत्ती लगाइदिनुहुन्छ। त्यसकारण आजको निष्कर्षमा यो पाठले हामीलाई पनि प्रश्न गर्छ कि हामी फरिसी जस्ता धर्मी भएर अरूलाई न्याय गर्दैछौँ कि येशू जस्तै दया देखाउँदै पापीहरूलाई उहाँ कहाँ ल्याउँदैछौँ? आज तपाईँ र मेरो लागि एउटा चुनौतीपूर्ण प्रश्न छ। आशा छ आजको यो वचनले तपाईँले आशिष पाउनुभएको छ। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।
साँच्चै नै हामी यो विश्वास अनि आशा राख्दछौँ हजुरहरू प्रभुको वचनलाई सुनेर आशिषित हुनुभएको छ अनि अझै परमेश्वरबाट त्यो आशिषहरू पाउन चाहनुहुन्छ भने कृपया हामीलाई अझै पनि आउने दिनहरूमा हामीलाई सुनेर साथ दिनुहोला। र अझै तपाईँले आजको वचनबारे केही प्रश्नहरू उठेको छ अनि केही जिज्ञासाहरू छन् भने कृपया निसङ्कोच हामीलाई सल्लाह अनि सुझावहरू दिनुहोला। अनि हाम्रो इमेल ठेगाना यस प्रकार छ, शान्ति तिमीलाई @साँचोशान्तिministries.orgमा तपाईँले हामीलाई सन्देशहरू पठाउन सक्नुहुन्छ। हुन्छ, सुनिदिनु भएकोमा धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि